नमस्कार, आज म यस्तो यौन समस्याको विषयमा बहस गर्दैछु जुन समस्या भएपछि व्यक्ति आफ्नो यौन अङ्ग अरूलाई देखाउन प्रेरित हुन्छ र त्यसबाट यौन आनन्द लिन्छ। यसलाई एक्जिबिसनिस्टिक डिसअर्डर भन्छ, सामान्यतया प्रदर्शन विकार भनेर भनिन्छ। विशेष गरी अपरिचित र अनिच्छुक व्यक्तिहरूलाई आफ्नो यौन त्यो चाहना पुरा गर्नको लागि यौन अङ्ग खोलेर देखाइन्छ। यो महिलाले नि गर्छन् र पुरुषले नि गर्छन्, बढी जसो यो पुरुषमा पाइएको छ। DSM-5 ले यसलाई मानसिक समस्या हो भनेर क्याटेगोराइज गरेको छ। अचानक आफ्नो गोप्य अङ्ग देखाउन इच्छा, किन भन्दा त्यो इच्छाले उसलाई चकित परोस्, त्यो अर्को व्यक्ति विशेष गरी पुरुष छ भने महिला, महिला छ भने पुरुष, डराओस् र असहज महसुस गरोस् र त्यही असहज महसुसलाई नै आफू यौन उत्तेजित भएको महसुस गर्छ। कहिलेकाहीँ केवल कल्पना मात्रै गरेर त्यो उत्तेजित गरेको फिल गर्छ है। अनि धेरै जसो चाहिँ व्यवहारमा देखाउँछन्। यो 6 महिना भन्दा बढी समयसम्म व्यक्तिले बेला बेलामा यो यौन अङ्ग देखाएर आफू यौन सन्तुष्ट हुन खोज्दैछ भने बुझ्नुहोस्, त्यसको उत्तेजना, त्यसको कल्पना, त्यसको इच्छा र त्यसले गरेको हरकतलाई मानसिक समस्या, त्योमा पनि यौनजन्य मानसिक समस्या हो भनेर डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि हिस्ट्री बुझ्नुपर्ने हुन्छ, त्यसको लागि उसलाई भेट्नुपर्ने हुन्छ र यदि त्यो नर्मली उसले आफूलाई फिल पनि गर्छ, त्यो थाहा पनि हुन्छ। कोही पनि भेटेन, नचिनेको व्यक्ति भेटेन भने आफूलाई समस्या पनि देखेको छ, तनाव पनि दिएको छ र सहमति बिना यो व्यक्ति यो गर्दा अलिक गाह्रो हुन्छ भन्यो भन्ने सोच्यो भने उसले आफ्नै विशेष गरी छोरी, विशेष गरी बहिनी है, महिलाको हकमा छोरा, दाई दिदीहरूलाई यो व्यवहार गर्छन् है। यो व्यवहार उसले आफूलाई गलत हो भन्ने थाहा छ र पनि रोक्न सक्दैन है। यो व्यवहार गरिसकेपछि उसलाई ट्याग लाग्छ, कानुनी झमेलामा फस्छ, कोही कोही चाहिँ आफ्नै नाता टुट्ने हुन्छ। फेरि छोरीहरूलाई यो हरकत गरेको कारणले नाता टुटेका धेरै छन् र अनि परिवारमा बेमेल हुन्छ, कति कति हकमा कारागार जानुपर्ने हुन्छ, कतिले चाहिँ आफू यस्तै छु भनेर आफू बाँच्न नसक्ने कन्डिसनमा पनि पुगेको हुन्छ। यो समस्या चाहिँ सबै नाङ्गो देखाउने देख्ने समस्या यो एक्जिबिसनिस्टिक डिसअर्डर होइन। कुनै कुनै हकमा चाहिँ मेनिया भए पनि यस्तो गर्ने सक्ने सम्भावना बन्ने हुन्छ। मेनिक एपिसोड भएको बेलामा यस्तो गर्छ कसै कसैले। कोही चाहिँ मन्दबुद्धि छ भने पनि यस्तो हुन्छ। डिसिसन गर्न सक्ने क्षमतामा समस्या भएको व्यक्तिले यस्तो गर्न सक्छ। कसै कसैले मजाकमा नि गर्न सक्छ, कसै कसैले चुनौती ल तैँले सक्छस् सक्दैनस् भनेर चुनौती देखाएको कारणले पनि गर्न सक्ने हुन्छ। अनि सोसल कजहरू पनि हुनसक्छ। तर मैले अहिले भन्न खोजेको चाहिँ यो चाहिँ यस्तो यौनजन्य समस्या हो जो चाहिँ प्रदर्शन गर्दा आफू यौन उत्तेजित भएर आफू खुसी हुने हुन्छ, भलै यो गलत हो भन्ने थाहा भए पनि। त्यसकारण यो चाहिँ आफ्ना परिवारका सदस्य, कसै बाबाले छोरीप्रति, बाबाले समाजमा गएर अनि अलिक टाढातिर गएर, कोही कोही त टाढा गएर किन बाबा डुल्न जानुभएको छ भनेपछि त उहाँ गएर एक्सपोज गर्नलाई पो रहेछ भनेर त्यो पुलिसबाट खबर आइसकेपछि थाहा हुन्छ। यो उसले कति त यो यौन यसरी सन्तुष्ट लिनु कल्चरल्ली पनि होइन, फ्यामिली डाइनामिक्सको हिसाबले पनि अथवा क्लिनिकल्ली पनि अथवा आफ्नो व्यक्तिगत रूपमा पनि यो गलत हो, यो ठिक होइन भनेर बुझ्नुपर्छ। यदि होइन भने चाहिँ यसको काउन्सिलिङहरू हुन्छ, यो काउन्सिलिङमा गएर यो सपोर्ट लिनुपर्छ।